ग्याल्पो ल्होसार भन्छ। यो चाहिँ टिबेटको राजा ग्याल्पो भन्दाले अब ल्होसार भन्दाले नयाँ वर्षलाई जनाउँछ, ग्याल्पो भन्दाले अब उहाँ राजालाई जनाउँछ हैन। ग्याल्पो ल्होसार भनेको चाहिँ अब राजा परम्परा र चलिआएको ल्होसारलाई चाहिँ अहिले जुन मानिरहेको ल्होसार चाहिँ ग्याल्पो ल्होसार भन्छ। अनि यो ल्होसार भन्ने उयो चाहिँ प्रथा चाहिँ अब प्राय अब कतिलाई थाहा नहुन सक्छ हैन। ल्होसार भन्ने चाहिँ अब यो हाम्रो महायान परम्परा, अब बुद्धिस्टको पनि महायान भन्छ, महायान परम्परा मान्दै आएको यो ल्होसार। अनि जुन हामीले ग्याल्पो ल्होसार, ल्होसारको जति पनि नियम ल्होसार भन्दाले ल्होसार मान्ने चाहिँ महायान परम्परा पर्छ। अनि त्यो हो। अनि ल्होसार यो चाहिँ कहाँबाट उत्पत्ति भयो भन्दाखेरि यो चाहिँ अब टिबेटन शब्द भएको, ल्होसार भन्दाले टिबेटन शब्द उच्चारण हुन्छ। अनि यो कहाँबाट सुरुवात हुन्छ? टिबेटबाट भएको हो होइन। यो कुनै नेपालबाट अथवा यो कुनै अरू विदेशबाट भएको चाहिँ होइन, यो चाहिँ टिबेट देशबाट चलिआएको यो ल्होसार अथवा नयाँ वर्ष है कार्यक्रमहरू बृहत रूपमा मान्ने गर्दै आएको टिबेटन परम्परागत हो यो। तर अहिले हाल आएर अब नेपालमा पनि मान्दैछ होइन। बुद्धिस्टहरू अब ठाउँ ठाउँमा आयो, पहिला त अब नेपालमा त्यति थिएन, अब यो ल्होसार भन्ने थाहा थिएन। अब ल्होसार चाहिँ टिबेटन परम्परा भएको कारणले टिबेटनहरूले मान्ने भएको कारणले अनि अहिले आएर अब टिबेटनहरू पनि उताबाट धेरै नेपाल अथवा इन्डिया जुन उहाँको देशहरू अब चाइनाले कब्जा गरेपछि गुरुहरू धेरै चाहिँ यता आउनुभयो। यता आएको कारणले चाहिँ अहिले ल्होसारको बारेमा निकै सबैले अब नेपालमा भनौँ अरू ठाउँमा पनि इन्डियातिर पनि ल्होसार चाहिँ अलिकति अहिले चर्चामा छ।